हामीलाई देश विदेशबाट हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। हामी टुकी न्युजको टुकी संवादमा उपस्थित छौँ। यहाँहरूले देखिसक्नु भएको छ हाम्रो बिचमा आज नेपाली कलाकारिताका मा पनि त्यतिकै योगदान दिनुभएको र शिक्षण पेसा लामो समय अध्ययन गर्नुभएको र सङ्खुवासभाको उहाँ राजसभाको जिल्ला प्रतिनिधि पनि हुनुहुन्थ्यो। आज हामी उहाँहरूसँग जीवनका कुरा र पेसागत कुरा र जीवनको उतरदामा यो घडीसम्म आइपुग्दा जीवनका अनुभूतिहरूसँग गफगाफ गर्नेछौँ र कार्यक्रममा हुनुहुन्छ आज पदम प्रसाद पौडेल र देवकुमारी पौडेल। यहाँहरू दुवैलाई स्वागत छ।
हजुर, म पनि प्रसन्नता व्यक्त गर्छु।
हामीलाई पनि
यो सौभाग्यवश आज हाम्रो बदनजीको उद्देश्य अनुसार र मेरो इच्छा अनुसार यो टुकी न्युजमा भेला भएर आफ्नो यथार्थता व्यक्त गर्न पाउँदा मैले अत्यन्तै गौरवान्वित ठानेको छु।
म कार्यक्रमभर यहाँहरूलाई बा आमा भनेर सम्बोधन गर्छु। आमालाई पनि स्वागत छ कार्यक्रममा।
स्वागत बाबु। मलाई पनि म अब त्यस्तै हो, केही जान्दिनँ, जानेको कुरा यस्तै हो।
आज खासै धेरै कुरा जान्न पर्ने छैन, हामी गफगाफ गर्छौँ, के छ कसो छ सबै कुराहरू गर्छौँ, भलाकुसारी नै हो, चिया खाँदै गफगाफ गर्नेछौँ। र यहाँको एक नाम परिचय अनेक भयो, शिक्षण पेसा पनि, कलाकारिता पनि, सँगसँगै पत्रकारिता पनि यहाँको then रह्यो। यहाँकै मुखबाट बताइदिनुहोस्, मुहार बिन्दुबाट बताइदिनुहोस्, यहाँको पेसा कुन कुनमा संलग्न हुनुभयो?
हजुर, म पहिले त टिचरमा संलग्न भएँ। मैले झन्डै त 40 वर्ष पढाएँ, तर मेरो निरन्तरता 30 वर्ष मात्रै रह्यो। मेरो त्यो निरन्तरता 30 वर्षको म त्यो समयमा त्यही अवधिमा टिचरकै अवधिमा हाम्रो सङ्खुवासभा जिल्लामा क्याम्पसै थिएन, हाई स्कुल मात्रै थियो। क्याम्पस उद्घाटन हुने भयो, क्याम्पस सिर्जना गरे। ऊ बेलाका जमानामा सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सूर्यबहादुर थापाजी त्यहाँ गएर उद्घाटन गरेपछि बस्ने समारोहमा सबैले गुनासो गरे कि हाम्रो जस्तो कुनो ठाउँमा आएर प्रधानमन्त्री आए पनि क्याम्पसकोले पनि कसले कहाँ के पुर्याउँछ र यो भनेपछि उहाँसँग जाने एकजना व्यक्तिले त्यसो नभन्नुहोस्, कुनै एकजना सक्षम व्यक्तिको नाम दिनुहोस् न भनेपछि सिडिओ साहबले यो काम त पदम सरले मात्रै गर्नुहुन्छ भनेपछि मैले सिडिओलाई हात जोडेर भने म गर्छु हजुर, मलाई नेपाली मात्रै लगाएको काम जे काम लगाए गर्छु, तर मेरो जागिर जो छ नि मास्टर त्यहाँ केही दखल, त्यहाँ तपाईँलाई केही हुँदैन, केही टचै गर्दैन। तपाईँ यसको पत्रकारिता गरे बापत तपाईँ पारिश्रमिक पाउनुहुन्छ, आफ्नो जागिर यथावत छँदैछ भनेपछि म त्यसै दिनबाट यो 2039 साल चैतको कुरा हो बाबु, त्यहीँदेखिबाट म सुरु गरेर 22 वर्षसम्म निरन्तरता काम गरेँ। 22 वर्षसम्म काम गरे बाबतमा गत 71 साल वैशाखमा म डाक्टर वीरेन्द्र जिल्लाबाट सिंहदरबारमा सम्मानित भएको व्यक्ति हुँ म। अनि जिल्लाको म फर्स्ट अफ अल ऐतिहासिक प्रथम पत्रकारमा पनि म सम्मानित भएको व्यक्ति हुँ बाबु।
2039 सालमा उहाँ राजसभाको जिल्ला प्रतिनिधि रूपमा काम गर्नुभयो र पत्रकारिता सम्मान पनि पाउनुभयो। अनि यहाँको कलाकारिता पनि त्यतिकै योगदान छ। यहाँले खेल्नुभएका जुन चलचित्रहरू, मुभीहरू, कलाकारिता कुन कुन खेल्नुभयो?
हजुर, कलाकार त म त्यहाँबाट आएर यो 59 सालमा म प्रवेश गरेँ। 59 सालमा प्रवेश गर्नलाई म त्यसै गरेर झस्सै लागेको नि होइन। यो त्यस्तै यो फागुन 7 गतेको फङ्सनमा जहिले पनि म आमन्त्रित हुन्थेँ। अनि के आएर सिंहदरबारमा बसेर यसरी गफसफ गरिराखेर एकजना हाम्रो ऊ बेलाका सन्तोष पन्तजीले हिजो आजको कुरा सञ्चालन गर्नुहुन्थ्यो। त्यही सन्तोष पन्तजीबाट मैले यहाँलाई त यस्तो सेतो दोहोरा सुरुवाल कालोको ठ्याक्क चाहिँ पर्दामा भनेपछि मेरो भित्र मनसाय पनि त्यो छँदै थियो, कसैले यसो भन्छ भन्दैन भन्ने नै मेरो हृदय थियो। भगवान्ले प्रकट गरे भने म त्यहाँबाट मैले उहाँलाई स्वीकार गरेँ, हुन्छ म कसो के गर्नु भन्दा 3 दिन पछाडि आउनुहोस् न भने। अनि मैले 3 दिन पछाडि सिधै म जान सकिनँ, छोरालाई पठाएँ। छोरालाई पठाएर 3 दिन पछाडि म एक दिन कान्छो छोरालाई लक्ष्मण प्रसाद पौडेल मेरो छोरो हो, छोरालाई साथमा लिएर गएँ, ट्याक्सी पनि सँगै लगेँ। अनि मलाई कौतूहल पनि थियो, अब कसो हुन्छ के हुन्छ, धेरै टेक खाएर म फर्किनु पर्छ भन्ने ठानेर मैले त्यो ट्याक्सीलाई बसिरहु तिमी म ननिस्केसम्म भने उसलाई बसेर राख्न लाएँ। अनि गएँ, गएपछि उहाँले सानो सजेसन दिनुभयो, यस्तो दाइ यस्तो गर्नु, तपाईँ चाहिँ गाउँ कुनाबाट आएको हो कि अलिक दौरा सुरुवाल लगाएको, छाला जुत्ता झोला पछाडि भिरेको हो, त्यस्तो हुन्छ, अलि लवाज बोली पनि भिन्दै हुन्छ। अब तपाईँ चाहिँ ऊ चाहिँ मामाकी छोरी हुन्, तर मामाकी छोरी चाहिँ काठमाडौँ बिहा भएर बडा ढाँचासँग बोल्ने लगाउने खाने त्यो प्रवृत्तिको हुन्छ भने मामाकी छोरीको घरमा आएर तपाईँ सुरसुर पहाडमा आएको मान्छेले दैलो ढकढक्याएर बोलाउनुहुन्छ हो यस खालको भनेपछि मैले त्यो बुझेँ। बुझेपछि त्यसै गरेर अनिखेरि गऱ्यौँ। अनि त्यो गर्दा म सफलै भएँ। त्यो सफल भएर अनिखेरि त्यसपछि यो बुधबारको कुरा थियो, बिहिबार शुक्रबार रहेर शुक्रबार बेलुका 8 बजे टिभीमा हेर्दा त आफूले आफैलाई त्यहाँ देख्दा के भयो भयो ए तेरि यो त गजब। अनि डाक्टर साहबले त्यति बेला कल गरे, हेर्नुभयो दाइ? म हेरेँ बाबु, कस्तो लाग्यो? राम्रो लाग्यो। लु तपाईँले गर्नुहुने रहेछ, लगातार तपाईँलाई 4 महिनासम्म अनि बोलाइरहनु भयो उहाँले, र म त्यसमा गएर मेरो सुरु चाहिँ सिरियल त्यहाँबाट भयो। अनि मेरो ठुलो चलचित्रमा चाहिँ शिवरेग्मीबाट हामी तिन भाइमा गऱ्यौँ। हामी तिन भाइमा गर्दा म रेखा थापाको बाउ भएर गएँ। रेखा थापाको बाउ हुँदा नि ऊ छोरी पत्रकारिता गर्ने, पत्रकारबाट कलेक्सन गर्न डुल्ने जाने जाने, म घरमा बस्ने, बाउ यस्तो वृद्ध अवस्थाको, अनि बाउ छोरी सँगै बस्थ्यौँ। म मेरो ओछ्यानमा 11 बजेसम्म म गएर बस्दा छोरीको कोठातिर हेर्दाखेरि उज्यालो बलिरहेको देखेँ। उज्यालो बलिरहेको हाम्रो यस्तो थियो चरित्र सिन। अनि छोरी क्या हो ढाँचा यति बेलासम्म 11 बजिसक्यो, के गरेको भन्दा उनले भन्छन्, बुवा म एउटा न्युज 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 अप्ठ्यारो मारेर बोल्यो। अनि कस्तो के न्युज भन्दा अर्जुनको बारेमा। तिमीले अर्जुनको बारेमा कुरा गरेको धेरै भयो छोरी, क्या हो यस्तो बारेमा भनेपछि उनले हातमा बुवा रात पऱ्यो गएर सुती बक्सी भनेर लान्छन्। यस्ता प्रकार रोल यहाँ पनि म सफल भएँ। अनि विज्ञापनमा प्रभाकरजीले उपहार चियामा राख्नुभयो, त्यो उपहार चियामा मैले उपलब्ध नै देखाएँ। त्यसले मलाई 17 पल्ट दिनमा आइदियो। त्यहाँबाट म अलिक अग्रपङ्क्तिमा रहन पाएँ। अनि भिजुअल मैले पशुपति शर्माजीको रोइलाबाट सुरु गरेँ बाबु। एवं प्रकारले मैले अगाडि बढ्दैछु।
उहाँलाई हिजो आज कुराबाट उहाँ कलाकारिता सुरुवात गर्नुभयो। पहिलोपल्ट टेलिभिजनमा सँगै बसेर हेर्नुभएको थियो यहाँले पनि,
सँगै बसेर हेरेँ मैले पनि।
कस्तो लाग्यो त आफ्नो श्रीमानलाई टेलिभिजनमा देख्दा?
मलाई खुसी लाग्थ्यो बाबु, रमाइलो लाग्थ्यो, राम्रो लाग्थ्यो। त्यो बेला चाहिँ म खेल्नुपर्छ होला, खेल्न जान्छु जस्तो मलाई लाग्दैन थियो। म घरकै कामधन्दा गर्थेँ, नाति नातिना हेर्थेँ। अनि पछि पछि अब नाति नातिना पनि ठुल्ठुला भए, स्कुल जान थाले। स्कुल जान थालेपछि म चाहिँ के गरेर बस्नु, कि जाने त मसँग भन्न थाल्नुभयो। अनि गए पनि हुन्छ, जान्छु म पनि त केही के त यसो गर्छु होला नि त गएर भनेर म पनि जान थालेँ।
हजुरले पनि खेल्नु भएको छ त्यसो भए?
मैले पनि खेलिरहेको छु।
धेरै धेरैमा खेल्नुभयो?
म 9वटा ठुलो फिल्म भयो, अनि मसिनो जो तिजका गीतहरू अरू सिरियलहरू त धेरै भयो।
ओके। अनि उहाँ त शिक्षण पेसा छोडेर कलाकारिता, पत्रकारिता धेरैवटा पेसामा लाग्नुभयो। हजुरको चाहिँ पेसागत रूपमा चाहिँ के गर्नुहुन्थ्यो?
म त केही गरिनँ, म त दाउरा घाँस गाईबस्तु भैँसी पाल्ने, गाई हेर्ने, गोबर सोहोर्ने, खाना बनाउने, नाति नातिनीलाई खाना दिने, छोराछोरीहरू स्कुल पठाउने, छोराछोरी 7जना छोराछोरी उहाँले पढाउनु भएन, यस्तै काममा हिँडिरहनुहुन्थ्यो, सबै मैले पढाएँ। 7जना छोराछोरी एसएलसी गराएको मैले नै हो।
अनि सातजना सन्तान घर परिवार हेरिदिनु उहाँले भएको थियो र हजुरलाई चाहिँ बाहिरको काममा सजिलो भयो।
हजुर, म त्यसै मैले त्यही सुविधा पाएँ। मलाई सुविधा छ, ऊ बेला सुविधा थियो, अहिले पनि मलाई सुविधै छ ऊबाट, मेरो मिसेसबाट। किनभने म गएको ठाउँमा म पनि जान्छु भनेर साथमा लागेपछि भिन्नै हौसला बढ्छ। अनि घरमा छोराबुहारीलाई पनि भन्न सुहाउँछ, बा कति हिँड्नु भएको के हो, कता एक्लै किन हिँड्नु भएको, कता त्यो भन्ने कुरा पर्दैन। अनि उसले समर्थन गरेपछि छोराछोरीबाट पनि मैले समर्थन पाउँछु र म ढुक्कसँग म कतै टच काहीँ केही नछोइकन नहेरिकन मलाई यस्तै लागेको इच्छामा लागेको काम छ त्यही काममा म लगातार हिँडिरहेको हुन्छु बाबु।
अनि यहाँको देखिने कुरा त जुन शिक्षण पेसा पनि भयो, पत्रकारिता पनि भयो, कलाकारिता पनि भयो, त्यो बाहेक हजुरले त्यो कुनै काम यस्तो मैले गर्न पाए हुन्थ्यो, यो पनि गर्न सक्थेँ भन्ने केही लाग्छ?
होइन, यो भन्दा चाहिँ मलाई अलिक देश विदेश चाहिँ अलिक धेरै हिँड्नु जस्तो लाग्थ्यो, तर म इन्डिया र भुटान मात्रै डुल्न घुम्न पाएँ। त्यो चाहिँ मेरो इच्छा त्यति पुरा भएको छैन बाबु।
के को सिलसिलामा जानुभयो भुटान र इन्डिया?
म इन्डिया पढ्नै गएको हुँ, भुटान मेरो माओली नाता सम्बन्ध परेर गएको हुँ बाबु।
हजुरको पढाइ चाहिँ
पढाइ मेरो आइएसम्म हो।
आइए गर्नुभयो।
हजुर,
कति सालको आइए तपाईँको?
यो 24 साल हजुर।
2024 सालमा आइए गर्नुभयो।
हजुर हजुर,
ए, उमेरले कति वर्ष हुनुभयो?
उमेरले अहिले म 81मा छु बाबु।
81। आमा चाहिँ कति वर्ष हुनुभयो?
म 75 भएँ बाबु।
75।
हजुर हो।
6 वर्षले जेठो हुनुहुँदो रहेछ। ए, अनि विवाह चाहिँ यहाँहरूको कस्तो विवाह हो त?
विवाह कोही माघी बिगा भन्छन्, कोही के भन्छन् है। हाम्रो विवाह पनि त्यस्तै। हामी 5 भाइ छोराहरूमा मेरा दाजुहरूको विवाह 10 वर्षमै भयो, दुइटैको, दुईवटा दाजु दुईवटा भाइ हुन्। मेरो विवाह गर्न आमाले राख्नुभयो, रोक्नुभयो, यसलाई अलिक पढाएर अलिकति माथि पुर्याएर केही गरेर मात्रै यसको हुन्छ भन्ने यो उद्देश्य राख्दै आमाले छलछम गर्दै त्यो केटी दिन आउनेहरूलाई स्वीकार नगरेर राख्नु। अनि 81 आमालाई उसको चाहिँ माइती घरबाट मान्छेहरूले भने। अनि उसले सोधेको बुझेको सम्बन्धबाट अनिखेरि आमालाई प्रसन्नता आयो। ल त्यहाँ एकपल्ट कसरी हुन्छ पुर्या भनेर मेरो दाजुलाई अराउनु भयो। अनि मेरो दाजुले मलाई लिएर जानुभयो। लिएर गएपछि उहाँ गएर पनि मेरी आमाको जस्तो इच्छा थियो त्यही केटी चाहिँ भित्र्याउनु भए मेरा छोराको राम्रो व्यवहार चल्छ भन्ने मेरो आमाको जो उद्देश्य थियो त्यही अनुसार उसको पिताजी पनि बस्नु भएको रहेछ। हो कि उहाँ गएपछि उहाँले मलाई त्यस्तो धेरै थोक सोधिरहनु भएन, कति पढेको, कहाँ पढेको, के गर्नुहुन्छ। म टिचर भइसकेको थिएँ त्यति बेला, कहिलेदेखि पढाउनु थाल्नुभयो।
कति सालमा विवाह?
यो 16 सालमा हो बाबु,
तपाईँ 16 वर्ष हुनुहुन्थ्यो?
म 22-21 वर्ष हो थिएँ,
21 वर्ष। त्यतिखेर हजुर 15 वर्ष हुनुहुन्थ्यो।
16 वर्ष हो।
16 वर्ष।
म 16 वर्ष।
ए अनि
अनि त्यसो भनेर मेरी आमाको सदीक्षा जो थियो, जसरी चाहिँ मलाई त्यहाँ जा एकपल्ट पुग भनेर लाउनु, दाजुले लिएर जानुभयो, उसको पिताजीको पनि त्यस्तै रहेछ। उहाँले त्यस्तो धेरै थोक सोध्ने खोज्ने गर्नु भएन। एक्कासी अब केटी हेर्ने सम्बन्धमा हो कि हेर्नु राम्रो, हेर बोलेको हिँडेको मेरी आमाले त्यतिसम्म पनि अर्थ खुट्टा पाइला समेत हेर्नु भने अब मेरी आमाले चलाक हुनै हुनुहुन्थ्यो। अनि गएर हामी बसिराखेका थियौँ। बसिराखेको बेलामा बेलुका साँझको बखत थियो, ऊ गाई हेर्न, गाई बाख्रा चराउन गएकी मान्छे हो कि गाई बाख्रा चराएर आएर जस्केलाबाट यत्रो भित्र पस्ने बेलामा यस्तो काखीमा न्युरो या के को पोको च्यापेको मैले देखेँ हो कि उसले पुलको हेरेको थियो। अनि हाम्रो दाजुले कोट्याएर त्यही हो भने हो कि।
ए
अनि त्योभन्दा
पहिलोचोटि देख्दा कस्तो लाग्यो त हजुरलाई?
अनि हो ठिकै रहेछ, आमाले पठाएको राम्रो रहेछ जस्तो लाग्यो। मेरी आमाले छानेकै रहेछ,
आमाले चाहिँ खुब मन पराएको बुहारी।
छानेकै रहेछ जस्तो लाग्यो। अनिखेरि त्यति हेरेँ भरे। अनिखेरि भित्र ल भित्रै गएर हेर्नुपर्छ भन्ने हाम्रो दाजुले प्रस्ताव राखे। राखेपछि नि अनि उसलाई भित्र हेर्न गएको त म हेर्न गएको त मृग पाठा उफ्रिँदै उफ्रेर दगुरेर हिँडेँ।
ए अनि हजुरलाई त सासु आमाले मन पराएको बुहारी कतिको माया गर्नुहुन्थ्यो हजुरलाई?
मलाई एकदम माया गर्नुहुन्थ्यो सासूले, धेरै माया गर्नुहुन्थ्यो।
कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो?
गाली गर्नु भएन।
अनि हजुरलाई रिस उठ्दैन थियो कहिलेकाहीँ कामहरू लाउँदा यताउति?
काम लाउँदा त अब रिस उठे पनि काम नगरी हुँदैन भन्थे, काम गर्थेँ म। उहाँ माइतमा पनि अब काम अलिअलि गरेकै हुँ, गाई बाख्रा चराउँथ्यौँ।
गाई बाख्रा चराउनुहुन्थ्यो। अनि अहिले त हुनुहुन्न होला उहाँ त?
हुनुहुन्न, सासू ससुरा नि हुनुहुन्न, बुवा आमा नि हुनुहुन्न।
हुनुहुन्न। कति वर्ष?
सासू बित्नु भएको त 40 वर्ष भयो होला।
भयो भयो।
40 वर्ष भइसक्यो। ए हजुरहरू भर्खरकै हुनुहुन्थ्यो, धेरै उमेर गएको थिएन।
हाम्रा बच्चाहरू भइसकेका थिए,
ए
जम्लिया बच्चा साना जम्लिया थिए कान्छा छोरा हाम्रा। ती छोराहरू यी देउताको नाम लिएर जन्मेका छोराहरू हिँडेको देख्न नपाई मर्छु होला म भनेर सासूले त्यसो भन्दाखेरि ती दुईटा बच्चा सासू खस्ने दिन यहाँबाट यति जति हिँडे, दुइटै हिँडे। ल तिमीहरूले मलाई आज बिदा गरेछौ, अब म जाने रहेछु नि भन्नुभयो। दिउँसो बेलुका जानुभयो।
ए त्यो दिन चाहिँ बच्चा बच्ची नि हिँड्नु भएको थियो।
हिँडे, दुइटै हिँडे। तिनीहरू यहीँ छन् अहिले छोराहरू, तिनीहरूसँगै छौँ हामी।
अनि हजुरहरूको गाउँ त उता सङ्खुवासभा गाउँमा पानी पँधेरो नि गर्नु पर्थ्यो होला, घाँस दाउरा नि गर्नु पर्थ्यो होला, बाख्रा नि चराउनु पर्थ्यो होला। दुःख दिनचर्या कसरी बित्थ्यो गाउँमा?
बाख्रा चराएँ, गाई चराएँ, सानो 15-16 वर्षसम्म गाई बाख्रा हेरेरै हुर्किएँ कि म। गाई बाख्रा हेर्नु पढाउनु भएन बुवा आमाले, छोरी पढाउनु हुँदैन भन्नुहुन्थ्यो अघि घरमा यसो अलिअलि कख सिकाउनुहुन्थ्यो बुवाले। अनि अब 16 वर्ष भएपछि बिहा गरेर दिइहाल्नुभयो। कतिखेर पढ्नु,
बिहान कति बजी उठ्नु पर्थ्यो हजुर त्यतिखेर?
4 बजे उठ्थ्यौँ,
4 बजी उठेर पँधेर जाने पानी लिन?
डोकामा गाग्री राखेर जानु पर्थ्यो।
पानी कति बजी ल्याउनुहुन्थ्यो त अनि
पानी आधी घन्टामा पानी ल्याइ पुर्याउँथ्यौँ।
त्यसपछि?
त्यसपछि आएर घरमा पूजाको धन्दाहरू, पूजाका भाँडाहरू माझ्थ्यौँ, पूजा गर्थ्यौँ। अर्थ काममा चाहिँ त्यति हिँड्यौँ न, बाहिरको खेतीपातीको काम चाहिँ गऱ्यौँ न, गाई बाख्रा बस्तु चाहिँ हेऱ्यौँ।
ए अनि अब बा त पढाउन जानुहुन्थ्यो होला त्यतिखेर, दुःख त्यति गर्नु परेन घरको।
मैले घरको त्यति घर धन्दा त्यसमा त्यति हेरिनँ, मेरो पिताजीले हेर्नु अनि उसैले आएर उसले हेरी, उसले थामी, सबै व्यवहार थामेर म फुर्सदमै थिएँ। म फुर्सद स्वतन्त्रता नै मलाई इच्छा आउने, म त्यसैमा रहेँ बाबु। म नत्र म पत्रकारिता पढाउने काम, यो कलाकारिता यसरी म खुल्ला हृदयले हिँड्न बस्न नभएदेखि म यति अग्रपङ्क्तिमा रहने पनि थिइनँ होला।
अनि कहिलेकाहीँ आमालाई घुम्न लानुहुन्न थियो?
लान्थेँ त्यसरी आफू।
कुन ठाउँ लानु भएको छ याद भयो अनुसार?
हामी यो हाम्रो सभाको तीर्थ भन्छ नि, त्यहाँ हामी 3 पल्ट गयौँ।
पाथीभरा गयौँ, 3पल्ट गयौँ। तीर्थ जाँदा म सँगसँगै लिएर आएको छु। अनि एकपल्ट त इन्डिया मैले जो पढेकै ठाउँमा पनि उहाँ पुर्याएँ, दुईपल्ट गयौँ इन्डिया, त्यहाँ पनि पुर्याएँ, भोटान पनि पुर्याएँ।
बाले त खुब माया गर्दा रहेछन्, भुटान पनि पुऱ्याउनु भएको छ, माया गर्नुहुन्छ।
पुर्याउनु भयो, माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अब उहाँले पढेको मैले नपढेको, उहाँले पढेको भन्दा बेसी काम मैले गर्नु पर्थ्यो।
अनि त उहाँले तपाईँको भन्दा बेसी काम गर्नु पर्थ्यो बा।
काम त उसैले बेसी गर्नु पर्थ्यो, मेरो त परिपाठ मात्रै हो।
अनि चलचित्रहरू हेर्न सँगै यसरी जानुहुन्थ्यो कि जानुहुन्न थियो?
चलचित्र हेर्थ्यौँ हामीले, यो कुसुमे रुमाल हामीले त्यो धेरै अगाडि कुसुमे रुमाल हामीले धरानमा हेरेका हौँ। त्यही कुसुमे रुमाल हेरेदेखि मेरो भुवन केसीजीसँग मैले परिचित हुन चाहेँ। अहिले हुँदाहुँदै भुवन केसी र म नियरेस्ट नजिक छौँ बाबु, भेट भइरहन्छौँ हामी चाडबाडमा आउने जानेमा। हिजो पनि गएँ म, अस्ति जनकपुर पनि गएँ, नाग टाँस्न पनि गएँ। उहाँले मलाई सम्मानित दृष्टिकोणले हेर्नुहुन्छ, म उहाँलाई पनि हेर्छु। त्यहीँदेखि हामीले सँगै ऊ र म सँगै हेरेका हौँ, उसँग भेट गर्ने इच्छा थियो। हाम्रो आउजाउ पनि छ, मलाई उहाँले रुचाउनुहुन्छ, म पनि उहाँलाई रुचाएर काम गरिरहेको छु।
ए अनि हजुरलाई अब यत्रो जिन्दगी सँगै बिताइयो, बुढेसकाल पनि लागिसक्यो, यत्रो जिन्दगीभर बिताएको समयमध्ये सबैभन्दा बढी उहाँसँग कुन समय बिताउँदा, कुन ठाउँ जाँदा चाहिँ हजुरलाई रमाइलो लाग्यो?
उहाँ सहायक जिसियो भएर तेह्रथुम भन्ने जिल्लामा बस्नुभयो, त्यहाँ गएर म पनि एक वर्ष बसेँ, रमाइलो गऱ्यौँ, घुम्यौँ डुल्यौँ। मेरो सुखको दिन चाहिँ त्यति हो, नभए मैले एकदम दुःख कष्टै गरेर छोराछोरी पढाएँ बढाएँ, गाई पालेँ, भैँसी पालेँ, बाख्रा पालेँ, ढिकी कुटेँ, जाँतो पिँधेँ।
अहिले छ नि त सुखको दिन, अहिले सुख छैन?
अहिले सुख छ, अहिले सुख छ।
सुख छ।
अहिले अब जता गयो बुढाबुढी हिँड्छौँ सँगै, घरमा पनि अब सकेसम्म म आफै पकाउँछु खानपिन, नसक्दा पनि बुहारीहरू गर्छन्। अहिलेसम्म म गर्दैछु।
एउटा गीत गाइदिनुहोस् ल।
मैले चाहिँ यो गीत यस्तो बनाएको छु, आमाको सम्झनामा बनाएको गीत हो कि। मलाई अलिकति काहीँ गएर त्यस्तो भावुकता मलाई आउँथ्यो, काहीँ कोही त्यहाँ एक ठाउँ के अरे मेलामा गएँ, मेलामा जाँदै लाउरे लाउरे मात्रै देखेँ, सबै बाहिर गएर आउने, त्यस्तै लुगा लाउने, त्यस्तै बोल्ने, यार भन्ने, यो मैले सबै बुझेपछि मैले ती लाउरेहरूसँग अलिकति सम्पर्क राखेँ। तिमीहरू कहाँ गयौ? हामी यसरी गयौँ, यसरी गएको, यो ठाउँमा गएर हामीले पेन्सन पकाएर आयौँ। यसो भनेपछि म त्यहाँबाट अलिकति धेरै चौतारो, आधा घन्टाको चौतारोमा ओर्लेपछि मैले बसेर त्यहाँ एउटा यस्तो गीत बनाएँ बाबु, लाउरेको चिठी भन्ने मैले शीर्षक राखेँ।
ओके।
आइपुगे हे मेरी आमा कैटा छाउने, 7 दिनको बिचैमा कुशल छु म मेरी आमा कुशल रहन् यही राख्छु कामना। घरबाट हिँडेका दिन बेलिटारको बास, कहिले नहिँडेको म त झन्डै खुस्क्यो सास। भोलिपल्ट धनकुट बल्ल बल्ल, भोलिपल्ट बल्ल बल्ल धनकुटामा पुगे, कसले दिन्थ्यो नि बास बस्न चौतारी पुरुगे। चौतारीमा पल्टिए आमा सपनीमा घरैमा पुगेथे कठै भरा ती लाली तारी गाई मेरा बनैमा चराउँथे। पर्सिपल्ट लर्खरिँदै धरनमा बल्ल पुग्दाखेरि मोटरको सुने हल्ला खल्ल, पैसा हुने सबै चढे मोटरमा हेर, खैले पैसा भन्यो मलाई खुबै चिडिएर हिँडे म त पैदलै आमा मधेसको त्यो चर्के घाममा छच्च पैसा तिनानामा छैन पैसा दुनियाँ बिराना। दुई दिनमा मरितरी भेटे जोग पनि, टिकट किन्न झिटी जमटी जम्मै बेचे पनि, छच्छ पैसा भन्दै छड्क्यो हिन्दुस्तानी रेल, आफ्नो गाउँ घर सबै सम्झे त्यतिखेर कहिले हिँड्ला हाम्रो चाहिँ देशमा छक छक छकछके रेलगाडी। बिन्ती छ है ए दाजु भाइ मनमा सधैँ यही राखे बिचारे। कोइटा छाउनी पुग्दाखेरि देखे रिमी झिमी, हाम्री मातृभूमि कहिले हौली यस्तै तिमी। जता हेर्छु रङ्गी चङ्गी ठुला ठुला घर छन्, जानिँदैन कुरा गर्न अकमक पार्छन् आइपुगे। हे मेरी आमा कैठा छौ नि, 7 दिनको विषयमा कुशल छु म, मेरी आमा कुशल रहन् यही राख्छु कामना।
लाउरमा लाउरे लाउर जाँदाखेरिको यो पीडालाई यो कथा विषयलाई गीतमा समेट्नु भएको छ, साह्रै मिठो सुनाउनु भयो।